नमस्कार दर्शक, जयगाम GP 1 अंतर्गत खोकला इंद्रेणी टोल क्षेत्र में 97,26,596 की लागत में बन रही है करीबन 400 मीटर की सड़क और एक लंबा ड्रेनेज जो कि 900 मीटर या फिर उससे थोड़ी ज्यादा होगी, जिसको सीधा ले जाकर नदी में प्रभावित किया जाएगा। देखा गया ज्यादातर इसी क्षेत्र के लोग ही यहां बन रही सड़क और ड्रेनेज के कार्यों में काम कर रहे हैं। यह एक अच्छी बात लगी दर्शक वृंद की स्थानीय लोगों को ही काम दिया गया था। इन स्थानीय लोगों से बात करने पर पता चला यह जो सड़क और ड्रेनेज बन रहा है या कार्य अच्छी तरह से चल रहा है, वह इसी क्षेत्र के होने के कारण वर्ष वह इस कार्य में घोटाले नहीं होने देंगे, उनका ये भी कहना है। और ज्यादातर लोगों से बात करने पर कार्य में घोटाला नहीं होने की उम्मीद ग्रामीण वासियों द्वारा दी गई, परंतु कुछ प्रश्न अभी भी खड़ा होता है इन कार्यों के ऊपर जो JDA के अधीन में चल रहा है, जयगाम GP 1, GP 2 और दलसिंहपारा GP में। दर्शक वृंद, इसी कार्य को लीजिए, यह 97 लाख के अमाउंट का कार्य चल रहा है, परंतु यह सड़क ब्लैक टॉप नहीं करके इसको कंक्रीट क्यों किया जा रहा है? क्या इस अमाउंट से एक बड़ा और बढ़िया ब्लैक टॉप का सड़क निर्माण नहीं किया जा सकता था जो कि लंबे समय तक टिक पाए? हालांकि जयगाम क्षेत्र में जितना भी हेवी अमाउंट लगाकर सड़क निर्माण किया जाए, परंतु वे 2-3 वर्ष से ज्यादा नहीं टिक पाता है। दर्शक वृंद, साफ-साफ दिखाई दे सकता है कि जो सरकारी फंड इस क्षेत्र के विकास के लिए सरकार द्वारा दिया गया है, वे रकम सही तरीके से इस क्षेत्र के विकास के लिए इस्तेमाल नहीं किया जा रहा है। यदि किसी भी क्षेत्र को विकास करना हो तो उस क्षेत्र के मुख्य समस्या को फर्स्ट प्रायोरिटी देना जरूरी होता है, परंतु यहाँ हेवी अमाउंट आने के बावजूद भी मुख्य कार्य को महत्व ना देकर छोटी-मोटी कार्यों को महत्व दिया जा रहा है, जिससे हेवी अमाउंट का बचत किया जा सके। जैसा कि इस क्षेत्र के मुख्य समस्या इस गोबर जीती नदी में पुल नहीं होने के कारण वर्ष इस क्षेत्र के लोगों को हमेशा से ही बारिश की सीजन में आवागमन में तकलीफ उठानी पड़ती रहती है। इस क्षेत्र में 2-3 स्कूल चलते हैं और बारिश के सीजन में किस प्रकार से दिक्कतें झेलनी पड़ती है स्कूली छात्राओं को, इस नदी में पुल नहीं होने के कारण वर्ष इसको भी नजरअंदाज कर दिया गया है। इस क्षेत्र में बने हुए स्कूलों के आगे का सड़क का स्थिति इस प्रकार है। अगर इस क्षेत्र के अधिकारी नदी में पुल और बांध का प्रॉपर व्यवस्था कर देती तो इस प्रकार से नदी घुसकर सड़क का कटाव नहीं होता, परंतु इस प्रकार के मुखिया समस्याओं को नजरअंदाज किया जाता है ताकि कम लागत में छोटी-मोटी सड़कों को निर्माण करके ज्यादा रकम बचाकर ज्यादा मुनाफा लिया जा सके। जयगाम GP 1 के इन खोखला क्षेत्र में जगह-जगह पुल का निर्माण होना अनिवार्य दिखा जा सकता है, जैसे कि हिमाली टोल खोखला गोबर जीती नदी में पुल न होने के कारण वश उस क्षेत्र के लोग एवं सेंट्रल डोर्स क्षेत्र के लोग जो इस सड़क से रोजाना चलते हैं, उनको भी तकलीफ झेलनी पड़ रही है। जैसे कि खोखला तोरीबारी जोगी खोला में पुल नहीं होने के कारण वर्ष एवं भारत भूटान सीमावर्ती 72 नंबर पिलर क्षेत्र में बसा हुआ ग्रामीण क्षेत्र को कनेक्ट करने वाला नदी में पुल न होने के कारण वर्ष इन क्षेत्र के लोगों को हमेशा से तकलीफ झेलनी पड़ रही है। ऐसे अनेकों जगह हैं जहां पर पुल और सड़क मुख्य तौर पर निर्माण करना चाहिए था, परंतु उसको महत्व नहीं दिया गया है। किस प्रकार की इंजीनियर लगाया जा रहा है और किस प्रकार से कार्य चल रहा है, यह तो भूलन टर्निंग क्षेत्र में बने हुए 28 लाख की रिंग पुल का कार्य को ही देखकर पता चल सकता है। जब यह कार्य आरंभ हुआ था, हमने प्रश्न किया था, तब हमें कहा गया कि क्या तुम इंजीनियर हो, परंतु वास्तविक में वही हुआ जो हमने कहा, वह पुल बनने के दौरान ही बह गया, क्योंकि उसको अच्छी तरह से निरीक्षण नहीं किया गया था और अब भी स्थिति वैसे ही हाल में है जैसे बारिश की सीजन में बह गया था। दर्शक वृंद, इस क्षेत्र के स्कूल के स्थानीय शिक्षकों से भी हमने बात की है किस प्रकार से उनके स्कूल के छात्राओं को समस्या हो रही है एवं क्षेत्र के स्थानीय बासिंदा से भी बात की किस प्रकार से विकास हो रहा है। आइए उन लोगों से किया हुआ बात आपके समक्ष साझा करते हैं।
सर, केही प्रश्न लिएर आएको छौँ तपाईँको स्कुलमा। सर, तपाईँको स्कुलको अगाडि हामीले भत्केको बाटोको अवस्थाहरू देख्यौँ। तपाईँको यो सानो एउटा स्कुल छ यहाँनिर, कतिको असुविधा हुन्छ तपाईँलाई यो बाटोले गर्दाखेरि?
सर्वप्रथम त नमस्कार। अब तपाईँले पस्ने बित्तिकै देखिहाल्नुभयो है, माथि रोडदेखि यहाँसम्म आउने लगभग यो जुन चाहिँ बाटो छ माथिदेखि तलसम्म नै 10-15 मिटरको जुन डिस्टेन्स छ यो टोटली नै बिग्रेको छ। पहिला हामीले स्कुलभित्रसम्म गाडी हाल्न सक्थ्यौँ, बादमा जति बेला ग्राउन्ड बन्यो, ग्राउन्ड बनिसकेपछि चाहिँ माथिबाट आउने जुन चाहिँ बर्खे भेल छ त्यो सबै यता पसिदिएको छ। र हामीले प्रत्येक वर्ष सुरु सुरुमा चाहिँ प्रत्येक वर्ष लगभग 10 टिप्पर 15 टिप्पर गरेर माटो हाल्दै थियौँ र अहिले यस्तो स्थिति भएको छ कि त्यो पनि हाल्नु नसक्ने, यो खोल्चा बढेर खोलाकै नै रूप लिएको छ। तपाईँहरूले ठिक गेटकै अगाडि पनि देखिहाल्नुभयो। यो त पहिला झन् पोहोरको साल टोटली नै भत्काइदिएको थियो, योपालि पनि अस्ति हामीले बनायौँ, बनाएको 2 महिना जस्तो बादमा फेरि अस्तिको ठुलो झरी जुन आयो त्यसले टोटली नै भत्काइदिएको छ। अनि अर्को आशंका चाहिँ मलाई के लाग्छ भनेर भनेदेखि कुनै दिन नानी त्यहाँबाट लडिदियो भनेदेखि ठुलो दुर्घटना हुन्छ कि भन्ने नै डर लागिरहेको छ। र अहिले त हामीले टेम्पोरेरी मात्रै बनाएको छौँ। 2 साल जुन कोभिडको स्थितिले गर्दाखेरि अहिले पर्मानेन्ट त्यसको सल्युसन गर्ने पनि कुनै उपाय छैन।
सर, तपाईँको यो खोला जुन चाहिँ खोल्ची आएको छ त्यो माथिदेखि नै डाइभर्ट गर्नु पर्ला जस्तो खालको हामीले यहाँ देख्यौँ। के गर्नुपर्ने अधिकारीहरूले कि ताकि माथि डाइभर्ट भएर यो अलिकति यस क्षेत्रबाट बग्ने जुन चाहिँ खोला छ त्यसले गर्दाखेरि तपाईँको स्कुलको सेफ्टी होस्, तपाईँको स्कुलको छात्राहरूको सेफ्टी होस्।
हजुर, अब अधिकारी वर्गको कुरा गर्दाखेरि चाहिँ है, मैले जति बेला यो सुरु भएको थियो सानो खोल्चा मात्रै थियो त्यति बेला नै पञ्चायत अफिस जुन छ हाम्रो GP 1मा गएर उहाँहरूलाई एउटा मेमोरेन्डम पनि दिएको थिएँ। सँगसँगै उहाँहरू आफै आएर पनि हेरिदिनु भएको, तर अब भाग्यवश कोभिडको जुन स्थिति थियो त्यसले गर्दाखेरि कुनै पनि काम हुन सकेन। र अब यो भेलबाट जोगिनुको लागि चाहिँ माथि रोडबाट नै डाइभर्ट गरेर सिधै खोलामा लग्यो भनेदेखि चाहिँ यता पस्दैन होला, नभएदेखि अरू उपायले चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन सर।
सर, तपाईँलाई लाग्छ कि यो क्षेत्रमा कतिको विकास भएको छ? तपाईँको यही क्षेत्रमा स्कुल छ है, हामी यहीँ देख्छौँ, कतिको विकास भएको छ जस्तो लाग्छ? किनकि एउटा पुल पनि यहाँ हुनु पर्ला जस्तो हामीले देख्यौँ। त्यो तपाईँको अभियसली नानीहरू त्यो क्षेत्रबाट पनि आउँदो होला नि यो स्कुलमा।
हजुर, अब तपाईँले राम्रो प्रश्न गर्नुभयो है। विकास खै भएको छैन भने नि कसरी भनौँ? हेर्नुहोस्, चारैतिर हामी यहाँ जुन जति बेलादेखि यो नयाँ एसियन हाइवे बन्यो त्यस बादमा चारैतिर हेर्नुहोस्, जता हेऱ्यो त्यता नै सानोतिनो भए पनि रोड बनिरहेको छ। कतै ब्ल्याक टप अरे, कतै ढलाइ गरेर पञ्चायतले एकदमै राम्रो काम गरिरहेको छ। तर मलाई एउटा कुरो चाहिँ के लाग्छ भनेर भनेदेखि तपाईँ आफै नै सोच्नुहोस् सर, तपाईँलाई पनि प्रश्न हो यो, बाटो त बन्यो ठिकै छ, तर जुन चाहिँ ब्रिजको कुरा छ, पुल, या हाम्रो त खोला तरेर जानुपर्छ है, ब्रिजै नभएपछि यो खोलादेखि उता भएको बाटो चाहिँ बर्खामा साह्रै काम लाग्छ जस्तो चाहिँ मलाई लागेन। त्यही कारणले गर्दा मेरो विचारको हिसाबले चाहिँ पहिला उता त्यो ब्ल्याक टप र ढलाइ गर्नुभन्दा चाहिँ पहिला त्यो बजेटले चाहिँ ब्रिज बनिएको भए साह्रै नै असल हुन्थ्यो होला। तपाईँहरूले पनि फेसबुक अथवा यो अनलाइन मिडियाबाट देखि नै रहनु भएको छ, बर्खाको टाइममा है हामीले नानीहरूलाई प्रत्येक बर्खामा 2 दिन या 3 दिन त बर्खा छोडेर एक्स्ट्रा छुट्टी गर्नै पर्छ। त्यहाँदेखि बादमा पनि अरू दिन पनि हामी टिचर्सहरू 3जना 4जना टिचर्स गएर ढुक्कै खोलामा बस्नु नै पर्ने नै हुन्छ। अब हाम्रो त स्कुल यहीँ नजिक छ, हामी गएर बसेर नानीहरूलाई तार्न भ्याउँछौँ। तर यहाँदेखि तल जयगाउँ मङ्गलबारे जाने नानीहरू जुन छ उनीहरूको त टिचर्सहरू यहाँ आएर बस्नु भ्याउनुहुन्न। कथङ्काल यो जुन स्थिति छ बर्खामा कथङ्काल ठुलो दुर्घटना हुन पुग्छ कि भन्ने पनि डर पनि लाग्छ है। अनि यो दुर्घटना हुनु चाहिँ अब दुर्घटना भन्दाखेरि चाहिँ पहिला नै सतर्क बस्नु नै राम्रो भनिन्छ। त्यही कारणले गर्दा यसको केही न केही सल्युसन भएको चाहिँ अति नै उत्तम हो।
सर, तपाईँको स्कुलमा करिबन कति जस्ता छात्राहरू छन्, कहाँ कहाँका छात्राहरू आउँछन् त?
यो स्कुल चाहिँ 2016मा सुरु भयो है। 2016मा सुरु भएर अहिले 7 वर्षको अन्तरालमा लगभग 180 छात्र छन्, 200को करिब नै छन् भनेर भनौँ। र कहाँबाट आउँछन् भन्नुपर्दा चाहिँ यो खोक्ला भेग टोटल्ली माथिदेखि लिएर यता मङ्गलबारे तपाईँको यो छिरछिरेतिरबाट अनि सँगसँगै टाढोबाट भन्दा चाहिँ दलसिंहपाडातिरबाट पनि आउने गरेका छन्।
सर, तपाईँको यहाँ क्षेत्रमा स्कुल छ, हामीले देख्यौँ अगाडि पुलहरू छैन है, बाटोघाटोको पनि जग्गा जग्गा खराबी देख्यौँ। तपाईँको नानीहरूलाई यो स्कुलमा आउने नानीहरूलाई कतिको असुविधा हुन्छ त यो क्षेत्रमा पुलहरू नहुँदा?
हेर्नुहोस्, अहिले जो सिचुएसन छ यहाँ खोलाको, हाम्रो स्पेसली यो गोबरजी खोला माथि यसमा हाम्रो मेवा खोला पनि जोडिन्छ, जो तोरीबारी नाम जोडिएको छ, दुईवटा छ, एउटा यतापट्टि जो मन्दिर शिव मन्दिर साइडमा छ र भने एउटा उता बैरघारी भनिन्छ, त्यो साइडबाट जोडिएको पानी र खारखोलाबाट जोडिएको पानीले धेरै असर गरिरहेको छ। र मन्दिर छेउमा स्कुल पनि छ, त्यो साथमा स्कुल पनि हुनु कारणले गर्दा जो प्रधानमन्त्री ग्रामीण सडक योजना जो रोड भएको छ, कम्प्लिट भएको थियो, तर यसमा के देख्यो भने अलिकति कमजोरी जो एडमिनिस्ट्रेटरहरूले गर्नुपर्ने जो काम मैले त्यो चाहिँ पहिल्यै ध्यान दिनुपर्ने थियो, त्यो ध्यान दिएको जस्तो लागेन। र अहिले रोड सोड सबै भत्केर गयो। आज यहाँ मन्दिर छेउमै सामान आइसकिसक्यो र आज स्कुल पनि छ, यहाँ गाउँको नानीहरू पढ्छ, अब नानीहरूलाई धेरै असुविधा भइरहेको छ होइन। र नानीहरूलाई के असुविधा हुन्छ, खोला पार गरेर आउनुपर्ने, पुलहरू पनि हुनुपर्ने, त्यो पनि असुविधा छैन। त्यो सानसानो के के कामहरू चाहिँ गरिरहन्छ, तर ठुलो मेन जो बजेटहरू आउँछ यसोतिर लगाएर पुल बनाइदिनु भएको भए उहाँहरूले नानीहरूलाई आउनु सुविधा, बिमारीहरू हुन्छ, कति असुविधा भइरहेको छ यहाँ, खोलाले कति बिगारिरहेको छ होइन। सिरियस बिमारहरूलाई त कति साह्रो पर्दैछ कि उहाँहरूले हस्पिटलमा टाइममा लानु पनि सकिँदैन।
सर, बर्खाको टाइममा नानीहरू स्कुल नआएका पनि हुन्छ?
बर्खा टाइममा अफकोर्स नानीहरू बिमार यो एब्सेन्स हुन्छ, किनकि त्यही खोलाको कारणले गर्दा नानीहरू आउनु सकिँदैन।
सर, तपाईँ यो क्षेत्रमा स्कुल गर्नुभयो कति वर्ष भयो?
6 to 7 years लाग्यो।
6 to 7 years। तपाईँलाई के लाग्छ, यो क्षेत्र विकास भयो जस्तो लाग्छ?
विकास त मैले केही पनि देखिनँ। अब हुनु त मैले कसैलाई पनि ठेस पहुँचाउनलाई गरेको होइन, जसले अहिले यो न्युज जसले हेर्नुहुन्छ पछाडि गएर या आजै उहाँले तपाईँले अपलोड गर्नु भएर यो कुरो उहाँले हेऱ्यो भने सोच्नुहुन्छ होला कि हामीले विरोध गर्ला।
होइन सर, उनीहरूको विरोध जानु पर्दैन, संविधानले तपाईँलाई पनि अधिकार दिएको छ नि त राख्ने।
बोल्नु पाइन्छ, हामीले जो कुरो देखिरहेको छ त्यो कुरो भन्न पाइन्छ कि उहाँले माइन्ड गर्ने कुरा आउँदैन, किन जो सच्चाइ हो त्यो हामीले देखिरहेछौँ। किन डेभलपमेन्टपट्टि हेर्नुपर्ने कुरा हो भने त हरेक बार हुन्छ नि कामलाई मात्रै ध्यान दिनुपर्ने हो। उहाँले खालि अब कतिवटा मैले देख्दाखेरि राजनीति गर्नुहुन्छ, यहाँको नेताहरू गर्नुहुन्छ, अब बुद्धिजीवी ज्ञानी, तर त्यो जुन चिज चाहिँ पब्लिकलाई हामीले उहाँहरूले पुऱ्याउनु पर्ने सुविधा, त्यो चिज चाहिँ मैले धेरै कमी मात्रामा देख्दैछु।
काम गरेको जस्तो त्यति लागेको छैन।
त्यति छैन।
सर, तपाईँको यो स्कुलमा करिबन कति छात्राहरू छन् त?
मेरोमा 100 लगभग।
यसै क्षेत्रका?
यही क्षेत्रको मात्रै।
हजुरको नाम सर?
अतिश गुरुङ।
दुर्गा दाजु, यो क्षेत्रमा रिसेन्टली काम चल्दैछ है, वहाँतिर 97 ल्याक्सहरूको कामहरू चल्दैछ। हामी यहाँ देख्दैछौँ यो क्षेत्रमा पुल छैन। मुख्य समस्या अहिले बर्खाको टाइममा पुलहरू बाँधहरूको देखिँदैछ र तपाईँलाई लाग्दैन कि हाई एमाउन्टको कामहरू चाहिँ यस्तो कार्यहरूतिरमा प्रयोग गर्नुपर्ने? के भन्नुहुन्छ यो विषयमा?
विशेष त भाइलाई धन्यवाद, हाम्रो गाउँमा आइदिनु भयो। र वर्तमान म जोगी खोलामा उभिएको छु। मेरो परिचय, म दुर्गा राई हुँ, म तोरीबारीवासी र बाढ पीडित पनि हुँ एउटा। र कतिवटा जग्गामा हामीले देख्दैछौँ विकास प्रचुर रूपमा विकास चाहिँ भइरहेको छ, जस्तो नालामा सडकमा विकास भइरहेको छ र विकास हुनु जरुरी छ। हामी त्यो विकासलाई एकदम स्वागत गर्छौँ। तर वर्तमान अवस्था यो 2 सालदेखि यहाँनिर हामीले के देख्दैछौँ, के भोग्दैछौँ भने यो जोगी खोला, गोबरजिती, खार खोला, यो सब खोलाहरूले हाम्रो जुन ठाउँमा हामीले करोडौँ खर्च गरेर बाटो सडक बनाएका छौँ, नाला बनाएका छौँ, तर त्यो यो बाढ पसेर त्यो सडकलाई नालालाई उच्छेद गरेर भत्काएर लगिरहेको छ। यस्तो उदाहरणहरू थुप्रो छ। मङ्गलबारीबाट खोक्लाको रोड पस्नुहोस् है, अब हाम्रो स्थानीय प्रशासनहरूले पनि त्यहाँनिर नजर जाओस्। त्यो रोडहरू करोडौँ रुपियाँको रोडहरू अहिले केही पनि छैन, त्यहाँनिर एकदम बगर बन्जर भइरहेको छ। र म स्थानीय हाम्रो प्रशासनलाई विशेष अनुरोध गर्न चाहन्छु कि हामीले अहिले त्यो सडक रोडलाई ध्यान नदिएर, नालालाई ध्यान नदिएर यो नदी हाम्रो खोला नाला जुन चाहिँ जोगी खोला, गोबरजिती, खार खोला, यस्तो बहुत हाँसीमारा झोडाहरू छ, यस्तोहरूमा चाहिँ एउटा पर्मानेन्ट सल्युसन के गरेर हुन्छ, पर्मानेन्ट सल्युसन पहिला गर्नुहोस्, अनि त्यहाँदेखि हामी सडक बनाउला, त्यहाँदेखि हामी नाला बनाउला भन्ने मेरो सबैलाई म स्थानीय प्रशासनलाई हार्दिक अनुरोध गर्दछु। र विशेष गरी यो क्षेत्रमा पुल भनेको धेरै साल भयो है, अब जोगी खोला गोबरजितीमा पुलहरू भनेको धेरै साल भयो, तर आजसम्म पुलको प पनि उठेको छैन।
यो चुनावको बेला मात्रै पुल हुने हो कि अथवा अरू बेला पनि हुने हो, यो विषयमा पनि ध्यान जाओस्। नभए अन्यथा हामी आगामी दिनमा ग्रामवासीहरू सडकमा उत्रिन हामी बाध्य हुनेछौँ।
एउटा प्रश्न रहेको छ हाम्रो, तपाईँको यो क्षेत्र बसोबास गरेको कति वर्ष जस्तो
यो 50औं वर्ष बसोबास गरेको भयो।
भयो? कि यो क्षेत्रमा 50 वर्षको अवधिमा रोड र नाला यो मात्रै विकास हो त?
यो होइन, यसमा जस्तो हामीलाई पट्टाको खाँचो छ। अहिले हामीले यो माटोहरू पनि हामीलाई सरकारले हामीलाई रोयल्टी टिपिदियो भने यो माटोहरू पनि हामीले बिक्री गर्न सक्छौँ। त्यो राशि, त्यो अर्थ सरकारकै खाता, सरकारकै एकाउन्टमा जान्छ। तर अहिले वर्तमान त्यो स्थिति पनि छैन। हामीले यहाँबाट बजरी उठाउन, यहाँबाट हामीले यो आरबिएमहरू उठाउनसम्म पनि हामीले वञ्चित छौँ।
तपाईँलाई थाहा होला जेडिएमा जिपीतिर हाइएस्ट एमाउन्टको बजेटहरू आउँदैछ। बजेट जस्तो कि तपाईँको 97 ल्याक्सको इन्द्रेणी टोलमा तपाईँले देख्न सक्नुहुन्छ, बाटोहरूमा लगाइँदैछ, जग्गा जग्गा लगाइएको छ, जस्तो कि तपाईँको यो जोन दोकान क्षेत्रतिर लगाइएको छ, जहाँनिर त्यतिकै एमाउन्टको बजेट लाग्दैन जस्तो हामीलाई लाग्छ। अनि यो तपाईँको यो पुलहरू जुन चाहिँ मुख्य सडक कनेक्टिभिटी छ यो गाउँ क्षेत्रलाई जोड्ने, त्यहीहरूमा निर्माणहरू भएको हामी देख्दैनौँ। के योहरू प्रथम प्रायोरिटी दिनुपर्ने हो कि त्यो सानोतिनो नाला झाडा जुन चाहिँ पछाडि बनाउँदा पनि कम्ती एमाउन्ट ल्याउने हो? के भन्नुहुन्छ यस विषयमा?
प्रथम त यो जुन चाहिँ एमाउन्ट छ, हाई बजेट जुन चाहिँ एमाउन्ट छ, यो बजेटमा मलाई यो अड्कल छैन, म यसमा कुनै कमेन्ट गर्न चाहदिनँ। तर वर्तमान अवस्था चाहिँ हामीले यो खोला नालालाई छेक्नु पर्ने चाहिँ प्रथम यसको प्रायोरिटी हो। प्रथम चाहिँ यो खोला नालालाई पर्मानेन्ट सल्युसन, एकदम स्थायी समाधान चाहिँ गरिदिया जाओस्। त्यसको बादमा हामी नाला सडक गरौँला, त्यस बादमा अरू गरौँ।
तपाईँहरूको यो क्षेत्रमा चाहिँ मुख्य समस्या चाहिँ के हो त?
मुख्य समस्या भनेको खोला नाला झोडा जुन चाहिँ बर्सातकालमा यो 5 महिना 6 महिना हामीलाई यसपालि त यो नदीहरूले कमसेकम 6 महिना पिर गर्यो।
यही खोला नाला
आजको दिन पनि राति पानी आयो भने हामी घरमा सुत्नु त्राही त्राही हुन्छौँ। यस्तो अवस्था छ यहाँको अहिले।
भनेपछि अहिले चाहिँ फिलहालमा टेम्पोरेरी व्यवस्था मात्रै गरिएको छ।
टेम्पोरेरी व्यवस्था मात्रै छ वर्तमान, त्यो पनि यो माटोको व्यवस्था, माटो लगाएर माटोको बाँध भन्ने कुरो त एउटा हास्यास्पद कुरा हो र पनि अहिले वर्तमान कुनै त्यसको उपाय नभएको कारणले गर्दा वैकल्पिक एउटा छेकथुनको कार्य मात्रै भएको छ। र आगामी दिनमा चाँडोभन्दा चाँडो यो हिउँदो याममा, अब हिउँदो लाग्यो, हिउँदो याममा स्थानीय हाम्रो प्रशासन, जिल्ला प्रशासन, ब्लक प्रशासन लगायत स्थानीय जेडिए र पञ्चायतहरूले एक आपसमा मिलिजुलिकन के अरे यहाँनिर एउटा पर्मानेन्ट सल्युसन गरिदिया जाओस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हजुरलाई, धन्यवाद।